म त आफै पनि एउटा इन्टरकास्ट म्यारेजको रिजल्ट हो भनौँ होइन। मेरो मम्मी बाबा नै इन्टरकास्ट लभ स्टोरी हो, भागेर बिहा गर्नुभएको उहाँहरूले पनि। त्यो हिसाबले हेर्दाखेरि मलाई सानैदेखि घर
मेरो क्यारेक्टर पनि इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई, धेरैजनाले रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ।
पूजा सार्कीमा पश्चिमको स्टोरी थियो होइन, अनि म पश्चिमकै केटी थिएँ, अनि अहिले चाहिँ पूर्वको हो, अनि म आफै पनि पूर्वकै छोरी चेली भएकोले गर्दाखेरि चाहिँ डिफ्रेन्ट छ। तपाईँहरूले पछि मुभी आएपछि हेरेर भन्नु पनि हुन्छ होला। हजुर।
बुनि नै रहेको छु, अब भेट्यो भने दिउँला।
तपाईँलाई स्वेटर बुन्न आउँछ कि आउँदैन?
आउँछ, त्यहाँ I think ट्रेलरमा पनि देख्नुभयो लास्टमा त्यो बुनिराखेको हातहरू होइन। मैले धेरैवटा सिनेमामा एक्चुली बुन्ने मौका पाएको थिएँ।
फर्स्ट अफ अल उनको स्वेटर सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै शुभकामना, बधाई पनि छ।
धन्यवाद।
अलिकति खल्लो चाहिँ लाग्यो किनभने हलमा हेर्दाखेरि त्यो साउन्ड, त्यो म्युजिक सहित यो भिडियो हेर्न पाएको भए, ट्रेलर हेर्न पाएको भए अझ मजा आउँथ्यो होला। त्यो ठिकै छ, अब घरमै गएर हेर्नु पर्ला होइन। मेरो फर्स्ट क्वेसन चाहिँ सुजनजीलाई, आफैले अब आफ्नै हुन्छ नि काठमाडौँबाटै फिल्म गरिरहँदाखेरि साङ्गीतिक क्षेत्रमा त लागिरहनु भएको छ, तर हामीले त्यस्तो थुप्रै साङ्गीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले चाहिँ फिल्ममा चाहिँ नायक भएर खेलेको थुप्रै इक्जाम्पल्सहरू हामीले देखेका छौँ होइन। तपाईँलाई अलिकति लोभ लागेन, अलिकति नायक भएर खेलौँ कि क्या हो, या फेरि कुरा गरौँ कि क्या हो भन्ने खालको चाहिँ भयो कि भएन? लोभ चाहिँ लाग्यो कि लागेन अभिनयको चाहिँ?
थिएन, अलिकति पनि लोभ चाहिँ मलाई लागेन, सुरुवातको क्रममा भएर पनि होला। अब त्यो बिस्तारै जाँदै गर्दाखेरि अब त्यो पात्रलाई जब हामी एज अ म्युजिक पनि सिनेमामा लाग्दाखेरि पात्रको सबै कुराहरूलाई ख्याल गरेर हामीले त्यो पात्रको कथाभित्रै हामीले सङ्गीत छिराउने प्रयास गरिरहेका हुन्छौँ र त्यो मोहले बिस्तारै मलाई पनि एक्टिङतिर अलिकति मोहले तान्यो भने पछिको कुरा छुट्टै छ, तर अहिले त्यो कुराहरू कतै पनि आएन, किनकि यसमा हामी काठमाडौँ बनेकै नै सङ्गीत र सिनेमा जुन दृश्य सबै मिलेर बनेको भएर म चाहिँ सङ्गीतमै मात्र लागिरहेको थिएँ र त्यो एक्टिङको लागि कतै पनि मलाई लोभ पनि आएको छैन। बिपिन दाई हुनुहुन्छ, मिरुनाजी हुनुहुन्छ, यहाँ धेरै धेरै सबैको अगाडि धेरै कुराहरू गर्नुपर्ने यो सुनौलो अवसरमा उहाँहरूकै कामहरू धेरै उज्यालो भएर अझै आएको छ। त्यसले गर्दाखेरि हाम्रो पालो अलिक पछि आउला, इनकेस मन लागिहाल्यो भने पनि। Thank you so much for the question.
मेरो अर्को क्वेसन विपिनजीलाई, जसरी हामीले ट्रेलरमा पनि देख्न सक्छौँ होइन, तपाईँले त्यहाँ काफ्लेको बासी काफ्ले र साजी काफ्लेको कुरा गरिरहनु भएको छ होइन, त्यो बियौतीको कुराबाट आइरहेछ। तपाईँले यसको बारेमा चाहिँ अलिकति जान्न मन लाग्यो कि बासी काफ्ले र साजी काफ्ले कसरी भएका रहेछन्, तपाईँले के कुरा थाहा पाउनुभयो त्यस विषयमा, त्यो चाहिँ अलिकति सुनौँ न।
Thank you Nisha. यो चाहिँ अब कथाको हाम्रो स्टोरी प्लटमै अन्तर्गतको कुरा हो होइन। अनि यो चाहिँ अब साजी काफ्ले र बासी काफ्लेको प्रसङ्ग चाहिँ सिनेमामा पनि आउँछ र यो एउटा सानो भनौँ न त्यो एउटा दुनियाँमा त्यो एउटा सिनेमाको जुन एउटा सेटिङ छ त्यो सेटिङमा चाहिँ मैले काफ्लेको भूमिका गरेको हुँ र मैले आफ्नो सानो एउटा सर्कल आफ्नो टोलको सानो काफ्लेको कुरा मात्रै गरेको छु होइन। यो त यहाँहरूले सिनेमा हेरेपछि पक्कै थाहा पाउनुहुन्छ। यो कुरामा चाहिँ अहिले भन्यो भने त्यति मजा नआउला जस्तो लाग्यो मलाई है।
हस्, ओके।
हस्, धन्यवाद।
सो मेरो अर्को क्वेसन एलेक्सजीलाई, डम्बर काफ्ले, तपाईँले अब सम्भवतः तपाईँको पहिलो चलचित्र नै हो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
योभन्दा अगाडि तपाईँले फुलथुङ्गे रानीमा अभिनय गर्ने मौका पाउनुभएको थियो यही टिममा सँगैबाट।
हजुर,
यो ठुलो पर्दामा चाहिँ हुन्छ नि ठुला कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ आफ्नो नाम पनि कतिको ठुलो अक्षरमा चाहिँ अरूले लेखिदिँदा रहेछन् या फिर बोलिदिँदा रहेछन् त, त्यो चाहिँ सुनौँ न एकचोटि।
फेरि भन्नु न।
जस्तै ठुलो टिमसँग काम गर्नु भएको छ नि त, मेरो माइक किन हल्लिरहेको छ?
हजुर हजुर हजुर
ए, ठुलो टिमसँग काम गरिरहनु भएको छ र काम योभन्दा अगाडि पनि काम गरिसक्नु भएको, अहिले कलाकारहरू पनि नाम चलेका ठुलै अक्षरमा लेखिने कलाकारहरू हुनुहुन्छ नि त होइन।
हजुर।
तपाईँको नाम पनि त्यही अनुसारको चर्चा चाहिँ कतिको चुलिरहेछ भन्न खोजेको, अलिकति प्रष्टै शब्दमा भन्नुपर्दा चाहिँ तपाईँको नाम पनि चलिरहेछ कि छैन, फिल्मले अलिकति हाइप दिइरहेछ कि छैन तपाईँलाई चाहिँ, डम्बर काफ्ले पात्रलाई मात्र नभएर चाहिँ एलेक्सलाई पनि दिइरहेछ कि छैन, त्यो चाहिँ बुझ्न चाहन्छु।
अहिलेको टाइममा जति हुनुपर्ने त्यति भइरहेछ जस्तो लाग्छ मलाई। अब फिल्म आइसकेपछि अझ बढी पनि होला, तर अहिले ट्रेलरसम्म चाहिँ जति पाउनुपर्ने हो मेरो क्यारेक्टरले अनि मेरो नामले त्यति पाइरहेछ जस्तो लाग्छ मलाई।
अब पक्कै पनि अब सेकेन्ड लिड भएर आइसके पछाडि काहीँ न काहीँ अब हुन्छ नि विपिनजी र मिरुनाजीको एउटा कपालको हिसाबले तुलना होला होइन, तपाईँको र परीक्षाजीको एउटा कपालको हिसाबले तुलना होला, त्यो अनुसारले चाहिँ बराबरको हुन्छ नि सम्मान, किनभने प्रायः जस्तो धेरै फिल्महरूमा चाहिँ हामीले देखेका छौँ कतिलाई चाहिँ सेकेन्ड लिड पनि मन परेर हुन्छ, त्यो स्टोरी एउटा बेग्लै हुन्छ होइन, त्यसले पनि तानिरहेको हुन्छ, आफूले चाहिँ कतिको तान्न सफल भइन्छ आफ्नो पात्रले या फिर आफ्नो स्टोरीले जस्तो लाग्छ तपाईँलाई?
एकदमै धेरै मिहिनेत गरेको छु मैले यसको लागि। मेरो क्यारेक्टर पनि इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई, धेरैजनाले रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई, त्यो हिसाबले हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ।
परीक्षाजी हजुर, तपाईँको त अहिलेसम्म फिल्म गर्नुभएको राम्रै क्यारेक्टरहरू या फिर राम्रै व्यक्तित्वहरूसँगै काम गरिरहनु भएको छ, टिम पनि राम्रै टिम नै पाइरहनु भएको छ अहिलेसम्म होइन।
हजुर
यो अब उनको स्वेटर अलिकति सायद हाम्रो लागि पनि डिफ्रेन्ट हुन सक्ला, अडियन्सहरूको लागि डिफ्रेन्ट हुन सक्ला, तपाईँको आफ्नै लागि पनि अलिकति डिफ्रेन्ट नै होला हुन त होइन। तर आफ्नो पात्रको बारेमा भन्नुपर्दा चाहिँ अहिले गरिरहनु भएको पात्र या देखिरहनु भएको पात्रभन्दा अलग चाहिँ छ कि छैन त तपाईँको नजरबाट?
हजुर, एभ्री मुभीको क्यारेक्टर चाहिँ बाहिरबाट नदेखिए पनि डिफ्रेन्ट नै हुन्छ होइन। जस्तो मैले रिसेन्टली गरेको मुभी पूजा सार्कीमा पश्चिमको स्टोरी थियो होइन, अनि म पश्चिमकै केटी थिएँ, अनि अहिले चाहिँ पूर्वको हो, अनि म आफै पनि पूर्वकै छोरी चेली भएकोले गर्दाखेरि चाहिँ डिफ्रेन्ट छ। तपाईँहरूले पछि मुभी आएपछि हेरेर भन्नु पनि हुन्छ होला। हजुर, त्यही नै हो।
अवश्य सेकेन्ड लिडमा काम गरिरहँदाखेरि अब प्रायः जसो सबैको नजरमा परिसक्नु भएको छ होला, नायिकाको ट्याग पनि लागिसकेको छ तपाईँलाई होइन, मेन लिडमा चाहिँ अफर नआए कि नखेलिएको त्यो पनि सोधौँ।
होइन,
होइन, यो सोल्टिनीमा त हुनुहुन्छ, तर त्योभन्दा बाहेक पनि अब अहिले पनि त यसमा पनि त सेकेन्ड लिडमै खेलिरहनु भएको थियो नि त होइन। त्यो अब मेन लिडमा काम गरिरहँदाको परिप्रेक्ष्यमा चाहिँ तपाईँले चाहिँ सेकेन्ड लिडमै खेल्नुको मेन कारण चाहिँ के हो? अब यो फिल्मबाट चाहिँ तपाईँलाई मेन लिडमा अफर नआएर कि सेकेन्ड लिड भए पनि राम्रै व्यक्तिहरूसँग काम गरिरहेको छ, आफ्नो नाम जता होस् चुलियोस् भन्ने हिसाबले हो त?
लिड आफ्नो मुभीमा कस्तो लिड छु या त सेकेन्ड लिड छु या त छुइनँ त्यो भन्दाखेरि पनि कस्तो टिम छ अनि मेरो क्यारेक्टरले चाहिँ कतिको इम्प्याक्ट पार्छ भन्ने कुराले फरक पार्छ होला सायद। यसमा चाहिँ यही क्यारेक्टरले चाहिँ किन चुज गरेँ भनेर पछि हेर्नुहुन्छ होला, अनि सोल्टिनीमा चाहिँ किन लिड छ अनि यसमा चाहिँ मैले यो किन गरेँ भन्दाखेरि चाहिँ दुईवटा मुभी हेरेर हजुरले थाहा नै पाउनुहुन्छ होला होइन। अनि अफर नआएको भन्दाखेरि पनि म यही क्यारेक्टरको लागि फिट हुन्थ्यो होला सायद होइन। मलाई चाहिँ फुल गुरुङको क्यारेक्टर मलाई अनि इच्छा लिम्बूको क्यारेक्टर मिरुना दिदीलाई चाहिँ फिट हुँदैन पनि थियो होला। अनि जे छ म चाहिँ त्यसमा एकदमै सेटिस्फाइड छु अनि खुसी पनि छु।
मिरुनाजी, तपाईँ जसरी अब यो ट्रेलरमा पनि देखिएको छ होइन, त्यो के अरे भगवान्को देवताको वाला के अरे कुल देवताको वाला कुराहरू आइरहेको थियो नि होइन, आफ्नो मान मर्यादाको कुरा ख्याल राख्नु पर्दैन भन्ने खालका, तपाईँलाई चाहिँ त्यस्तो हुन्छ नि कुनै व्यक्तिसँग बोल्दाखेरि या फिर अब नखुलेका लुकाइएका केही प्रेमहरू हुन्छ नि जुन चाहिँ इन्टरकास्ट थिए, त्यस्तोबाट चाहिँ हुन्छ नि कुल देवताको कुराहरू आउने या फिर जाति कुरा आउने चाहिँ त्यस्तो भयो कि भएन तपाईँको लाइफमा?
म त आफै पनि एउटा इन्टरकास्ट म्यारेजको रिजल्ट हो भनौँ होइन। मेरो मम्मी बाबा नै इन्टरकास्ट लभ स्टोरी हो, भागेर बिहा गर्नुभएको उहाँहरूले पनि। त्यो हिसाबले हेर्दाखेरि मलाई सानैदेखि घरमा हुर्काइ चाहिँ कस्तो थियो भने एउटा जातको मान्छे या यो समुदायको मान्छे भन्दा पनि म एउटा ह्युमन बिइङ अनि अर्को ह्युमन बिइङ भनेर नै हेर्ने दृष्टिकोण चाहिँ मैले डेभलप गर्न पाएँ, सानैदेखि त्यही हुर्काइ पाएँ। त्यसैले जति पनि मेरो भोगाइहरू भयो, जति मान्छेहरू भेटेँ मैले लाइफमा, जति धेरै एक्सपिरियन्सहरू भयो, सबैजना एउटा ह्युमन टु ह्युमन कनेक्सनै बिल्ड भयो। अनि कहिले पनि त्यस्तो अब पूजाहरू चाहिँ मैले एक्सपिरियन्स गरेको छु, यहाँ फिल्ममा पनि देखिन्छ, हाम्रो पनि कुल पूजा हुन्छ, मम्मीको घरमा फाल्टै हुन्छ, बाबाकोमा फाल्टै भइरहेको हुन्छ, तर त्योभन्दा माथि गएर एउटा जस्ट मान्छे भएर चाहिँ मैले सबैजनासँग सहकार्य या भनौँ जस्तो पनि एक्सपिरियन्सेस हुन्छ त्यसरी गरिरहेको हुन्छु। सो त्यो हिसाबले चाहिँ मैले एक्सपिरियन्सहरू भोगिनँ सायद।
अवश्य तपाईँ त फ्यामिलीसहित बाहिर बस्नु भएको हो नि त, विदेशमै बस्नु भएको होइन, यता अब त्यो इन्टरकास्ट म्यारिजका कारणले गर्दा पनि अलिकति सोसाइटीको बन्देजमा परेर फेरि त्यो लडाइँ लड्न नसकिएर पनि विदेशिन बाध्य हुनुभएको के हो, त्यो पनि बुझौँ न एकचोटि।
ए होइन, त्यस्तो त होइन। मेरो बाबा चाहिँ गोर्खा पल्टनमा हुनुहुन्थ्यो, अनि त्यही कारणले चाहिँ त्यही क्रममा अब गोर्खाली सबै सेनाहरू जति पनि भर्ती लाग्नु भएको थियो, पछि जुन सेटलमेन्ट युके सेटलमेन्ट पाउनुभयो, सायद लाग्छ मेरो बाबा मम्मीलाई चाहिँ छोरीहरूलाई लगेर युकेमा हुर्काइयो भने अलिकति एजुकेसन बेटर पाइन्छ या अपर्च्युनिटिज बेटर हुन्छ भन्ने हिसाबले उहाँहरू सिफ्ट हुनुभएको जस्तो लाग्छ। तर त्योभन्दा बाहेक अरू चाहिँ केही पनि होइन। तर युकेमा हुर्किराख्दा पनि जहिले पनि प्रोत्साहन गर्नुहुन्थ्यो, नेपाल फर्किनुपर्छ, आफ्नो कन्ट्री चाहिँ छोड्नु हुँदैन, यहीँ आएर काम गर्नुपर्छ भन्ने चाहिँ जहिले पनि थियो। त्यसैले म यहाँ अहिले ब्याक पनि आएको छु। तर त्यस्तो भनौँ न कास्टले उ गरेर या समाजको केही प्रेसर त्यस्तो भएर चाहिँ विदेशी हुनुभएको चाहिँ होइन।
जसरी अब ट्रेलरमा चाहिँ अब तपाईँले कसैको लागि अधुरो स्वेटर बुन्न नपाउनु भएको अधुरा कहानी जसरी रचिए होइन, रियल लाइफमा चाहिँ त्यस्तो केही अधुरो बुन्न छुटेको या फिर दिन छुटेको केही अधुरा गिफ्टहरू चाहिँ छन् कि छैनन् तपाईँको लाइफमा?
अहिले बुन्दै नै छु भनौँ, त्यस्तो बुनिसकेको पनि छुइनँ, दिनुपर्ने कोही त्यस्तो देखेको पनि छुइनँ, बुनि नै रहेको छु। अब भेट्यो भने दिउँला।
तपाईँलाई स्वेटर बुन्न आउँछ कि आउँदैन?
आउँछ, त्यहाँ I think ट्रेलरमा पनि देख्नुभयो लास्टमा त्यो बुनिराखेको हातहरू होइन। मैले धेरैवटा सिनेमामा एक्चुली बुन्ने मौका पाएको थिएँ। जारीदेखि सुरु भएको, घरजयमा पनि बुनेँ, अनि यहाँ उनको स्वेटरमा पनि बुनेँ, अब अर्को चलचित्रमा पनि बुन्नुपर्नेछ। यो चाहिँ म एकदमै मेरो बोजू अस्ति भर्खरै बित्नुभयो, बोजूले सिकाउनु भएको थियो मलाई सानोमा, मलाई याद छ धरानमा हुँदाखेरि बोजूले जहिले टोपी पन्जा मोजाहरू बुनिदिइराख्नुहुन्थ्यो, अनि म साइडमा बसेर मलाई पनि सिकाउनु न भनेर सिकाउनु भएको स्किल चाहिँ मलाई जुन दिनुभयो बोजूले त्यो अहिले काम लागिरहेछ सिनेमामा।
विपिनजीलाई पनि सोध्न मन लाग्यो कि मलाई, तपाईँले यो कुलदेवतामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ? किनभने अब कुलको रक्षा गर्नुपर्छ या फिर हुन्छ नि कुल मान्नुपर्छ भन्ने कुराहरूमा चाहिँ कतिको विश्वास राख्नुहुन्छ?
होइन, कुलको कुरा चाहिँ अब हामीलाई यसरी हुन्छ कि म विश्वास लाग्छ मलाई, हाम्रो पनि कुल पूजा हुन्छ होइन, सामान्यतया सबैको हुन्छ होला। कुललाई चाहिँ म पनि जस कुललाई चाहिँ मान्ने गरेको छु र हाम्रो पनि देवालीहरू यस्तोहरूमा पनि मैले एकदमै ढुक्कसँग मान्ने गरेको छु।
गाउँतिर हुँदाखेरि तपाईँ चाहिँ हुन्छ नि खेताला लाग्न जाँदाखेरि चाहिँ त्यसरी अब हुन्छ नि सोल्टा सोल्टिनीहरूसँग बसेर चाहिँ खाजाको त रमाइलो चाहिँ लिनु भएको छ कि छैन तपाईँले?
मैले त्यस्तो चाहिँ लिएको छैन। म अलिकति तराईको उसमा चाहिँ हुर्केको भएर यो चाहिँ अलिकति लेकको र औलोको कुराहरू भइरहेको छ, पहाड र अझ लेकतिरको कुराहरू भइरहेको छ। मैले चाहिँ यस्तो एक्सपिरियन्स चाहिँ गरेको छुइनँ र म चाहिँ अलिकति तराईमा अझ भित्री मधेस के अरे मधेसमा हुर्केको भएर अलिकति डिफ्रेन्ट टाइपको हुन्छ त्यतातिर चाहिँ।
खेत खन्ने ओर्ने केही रोपाइँहरू केही गर्नु भएको छ कि छैन?
त्यस्तो त गरेको छु, त्यस्तो त मैले पानी लाउनेहरू, रोपाइँहरू, के जोत्नेहरू पनि गरेको छु।
अर्को छ।
मेरो प्रश्न छ है, मेरो प्रश्न आइरहेछ
मजाले।
यहाँ, मैले आफैलाई सुनिनँ। नवीनजी, यो ट्रेलर हेरिराख्दाखेरि नि अब हिरोइन पनि मिरुना मगर्जी हुनुहुन्छ, अनि कता कता हामीलाई चाहिँ जारीको फ्लेभर लाग्यो कि त्यो अहिले यहाँ साथीभाइहरूले नभने पनि बाहिर अहिले कुरा गरिहाल्नुहुन्छ कि होइन, बाहिर गएपछि तपाईँको फिल्म जारीको फ्लेभरसँग मिल्दैन भनेर कसरी भन्न सक्नुहुन्छ मिडियाको अगाडि? किनभने यो लाग्यो क्या हामीलाई होइन, किनभने पूर्वको कथा छ, यसमा पनि हिरोइन हुनुहुन्छ फेरि होइन, अनि कति कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ तपाईँ मिडियाको अगाडि?
होइन, मलाई एकदम कन्फिडेन्टको साथ जारीसँग मिल्दैन भन्नु नै छैन होइन। किन भन्दाखेरि जारी जुन गाउँमा जन्मियो, जुन माटोमा जारी उम्रिएको छ नि, ठ्याक्कै त्यही माटोमा उनको स्वेटर उम्रिएको हो। एउटै गाउँपालिकामा बनेको फिल्म हो दुइटै, अनि पाँचथरमा बनेको फिल्म हो। एउटा लिम्बू समुदायभित्र को केही कथाहरू, केही व्यथाहरू यहाँनिर उप्काइएको छ। त्यसले गर्दाखेरि जारी जस्तो सुगन्ध आउनु, जारी जस्तो एउटा मिठास तपाईँहरूले देख्नु मेरो लागि एउटा सौभाग्यकै कुरा हो। र जुन कन्टेन्टको कुराहरू छ, कथावस्तुको कुराहरू छ र प्रस्तुतिकरणको कुराहरू छ, त्यसमा चाहिँ मेरो आफ्नो एउटा भोगाई, मेरो आफ्नो एउटा त्यही गाउँबाट, त्यही ठाउँबाट म यहाँसम्म आएर मैले सिनेमा बनाएको, त्यो हिसाबले हेर्दाखेरि मैले केही सामाजिक विविधता युक्त समाजको एउटा परिकल्पना गरेको छु र एउटा सिनेमा अलिकति सिनेमाले यात्रा गरेर पाँचथरका विभिन्न ठाउँहरूमा यो लेक बेसी हुँदै हुँदै एउटा सिमानासम्म नेपाल र इन्डियाको बोर्डर पनि हो, पास्तर चाहिँ त्यो सुदूर पूर्व भएको कारणले गर्दाखेरि त्यहाँ सिमाना पनि सेयर गर्छ वेस्ट बङ्गालसँग, वेस्ट बङ्गालसम्म हाम्रो कथाले छुन्छ। त्यसले गर्दाखेरि पनि यो ट्रेलरमा हेरिराख्दाखेरि त्यो सुगन्ध आउनु स्वाभाविक हो, किन एउटै ठाउँमा बनेको सिनेमा, एउटै कल्चरल इन्फ्लुएन्स त्यो कुराहरू भइ नै हाल्छ। तर कथा वस्तुको हिसाबले मैले पनि जारी हेरेको छु, धेरै पटक हेरेको छु। जारी हेर्दै गर्दाखेरि जारीसँग अब यसका कथाहरू मिल्ने, यसका पात्रहरू मिल्ने, यसको जुन टर्न ट्विस्टहरू मिल्ने भन्ने गुन्जाइस चाहिँ रहँदैन।
बिपिन सर, जस्तो नि अहिले कस्तो देखिन थालेको छ भने नि फिल्म चल्यो भने पनि कलाकारलाई स्याबासी छ, चलेन भने त झन् कुरा गरेर साध्य छैन क्या। सबैभन्दा ठुलो बुलिङ त अझ मिडियाबाट नै भइरहेछ कि खास भन्ने हो भने, स्पष्ट रूपमा भन्ने हो भने होइन। यसप्रति तपाईँहरू दुईजनाको धारणा के छ, मिरुनाजीको र तपाईँको के? अब फिल्म इन केस फिल्म चलेन होइन, रिसेन्टली चलेन नि त एउटा तपाईँको त होइन, यो त चल्न सक्छ होइन। यो यस्तो कन्डिसनमा आउने न्युजहरूप्रति तपाईँको धारणा चाहिँ के छ कि?
होइन, यसमा अब मैले केही पनि खासै त्यस्तो मेरो व्यक्तिगत धारणा भन्दा पनि होइन, त्यो जस्तो चाहिँ आउँछ मिडियाबाट, जसरी चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ त्यसलाई म पनि त्यसलाई स्वीकार गर्छु होइन। अनि जे हो त्यसलाई स्वीकार गर्नै पर्छ। तर अब हामीले सिनेमा आउनुभन्दा अगाडि गर्ने भनेको एउटा राम्रो काम गरेको अथवा कति मेहनत गरेको छौँ त्यसका आधारले आफूलाई कस्तो लागेको छ होइन, काम गर्दै गर्दा त्यसको आधारमा एउटा आशा अपेक्षा गर्ने कुरा मात्रै हो होइन। तर अब अलिकति एउटा चाहिँ अरूले के सोच्नुहुन्छ, के गर्नुहुन्छ अथवा कसरी त्यसलाई लिनुहुन्छ भन्ने कुरा त त्यो यहाँहरूमा अथवादेखि सबै यहाँहरूमै छ त्यो कुरा होइन। त्यसमा चाहिँ अब हामीले यस्तो भन्नुहोस् नभन्नुहोस् अथवादेखि यस्तो भन्नुभयो भन्ने कुरै हुँदैन होइन।
एकजना कलाकारको कारणले निर्माताको 4 करोडै डुब्यो, 3 करोडै डुब्यो भनेर जसरी समाचारहरू सम्प्रेषण हुन्छ नि, यस विषयमा तपाईँको धारणा?
होइन, अब यो विषयमा खासै मेरो धारणाहरू अब त्यो कसले कुन के अर्थमा कहाँको लागि भन्नुभएको हो होइन। एकजनाले मात्रै जहिले पनि अब कस्तो हुन्छ भने यसमा त्यो चाहिँ वास्तवमा होइन जस्तो लाग्छ। एकजनाको कारणले मात्रै यत्रो टिमवर्क हो होइन, यत्रोजना यहाँ अगाडि आउँदाखेरि त त्यसो भएदेखि एक्लै म आउनु पर्थ्यो होला होइन, यहाँनिर यहाँ किन यत्रोजना छौँ। अनि यो समूहगत काम हो, त्यो भएको भएर अब यहाँहरूलाई देख्दाखेरि जो फ्रन्ट लाइनमा देखियो त्यसको मात्रै कुरा चाहिँ देखिनु स्वाभाविक हो एउटा साधारण आँखाले। तर यथार्थमा त्यस्तो हुँदैन जस्तो लाग्छ। यथार्थमा यो टिमवर्क हो, एउटा समूहगत काम हो। त्यो भएको कारणले सबैजनाको जवाबदेहिता र सबैजनाको इन्भल्भमेन्ट भएको हुनाले चाहिँ सबैजना हुन्छ। र अग्रपङ्क्तिमा अभियसली एक्टरहरू अथवा हामी कलाकारहरू हुन्छौँ होइन, दर्शकहरूसँग सिधै चाहिँ सम्पर्क हुने अथवादेखि दर्शकहरूले सोच्ने हामीलाई हो। त्यो कारणले गर्दा विशेष एक्टरहरूलाई अथवा डिरेक्टरलाई हुन्छ यो कुराहरू, त्यस्तो लाग्छ मलाई।
मिरुनाजीको पनि जवाब सुन्नु न, के लाग्छ कलाकारलाई एकदम दोष दिइन्छ नि, मिरुना मगरको फिल्म चलेन, मिरुना मगरको फिल्म भयङ्कर चल्यो होइन, यस्ता समाचारहरू आउँछन् नि।
मलाई अहिले तपाईँले प्रश्न सोधिराख्दा एउटा मजा चाहिँ के लाग्यो भने तपाईँले एउटा स्टेटमेन्ट भन्नुभयो कि मिडियाले बुलिङ गरिरहेछ भनेर।
100%।
तपाईँ एज अ मिडिया रिप्रेजेन्टेटिभले त्यो भन्नु भनेको चाहिँ त्यो त सबैलाई थाहा रहेछ, स्वीकार्नु भएको कुरा रहेछ। सो त्यहाँबाट नै हामी सुरु गर्न सक्छौँ जस्तो लाग्यो। अनि दाइले भने जस्तै हामी कलाकारहरू मलाई चाहिँ हेर्दाखेरि एकदमै भल्नरेबल भइन्छ, जुन हिसाबले हामीलाई एउटा यस्तो स्थानमा राखिन्छ जहाँ चाहिँ हामीले नगरेको कामको पनि हामीले श्रेय पाइरहेको हुन्छौँ र त्यस्तै एकदमै धेरै मेहनत गरेको कामको पनि हामीले त्यही हिसाबको फल चाहिँ नपाइरहेको पनि टाइम हुन्छ। तर त्यो भनिराख्दाखेरि एउटा सर्फेसियल सतही लेभलमा हेर्दाखेरि चाहिँ हामी भए तापनि हामीलाई यति धेरै टिम, हाम्रो अब उनको स्वेटरमा हेर्दा 70-80 जनाको टिम थियो हाम्रो होइन, त्योभन्दा बढी थियो होला सायद होइन सुरुमा त। त्यो टिमले यति एफर्ट लगाएको हुन्छ, त्यो सबैको श्रेय म एक्लैले लिन पनि त्यो चाहिँ म रुचाउँदिनँ। र जहिले पनि हामीले कलाकारहरूले भन्दाखेरि हाम्रो टिमको काम हो, जहिले पनि हामी टिमको नाम लिइरहेको हुन्छौँ। अनि त्यस्तै काम अब राम्रो नहुँदा पनि हामी माथि देखिएर चाहिँ होला सायद नाम आउने होइन, अनि मेबी न्युजहरूमा पनि नाम देखेपछि न्युज मान्छेले क्लिक गर्ने पनि होला सायद, त्यो टाइटल्सहरू त्यसरी आउने होइन। तर सबैजनाको टिम एफर्ट हुन्छ, उत्तिकै एफर्ट हुन्छ। अनि एभ्री सिङ्गल फिल्ममा चाहिँ जहिले पनि भनिन्छ कि यो फिल्ममा चाहिँ राम्रो काम भयो, त्यो फिल्मको मात्रै नाम लिने भन्ने हुँदैन। सुरुवाती दिनदेखि जति काम गरियो every single character, every single फिल्ममा उत्तिकै एफर्ट अनि उत्तिकै एनर्जी चाहिँ लगाइएको हुन्छ एउटा कलाकारले। सो त्यसरी न्युज आउनु, मिडिया बुलिङ भनेर जुन टाइटल दिनुभयो त्यो चाहिँ अब मिडियाबाट नै सुरु गर्नुपर्छ कि त्यसलाई चेन्ज गर्न चाहिँ।
यो विषयमा अलिकति बोलेँ ल, म यता पछाडि छु। यो पुलिङ भन्ने भाषा चाहिँ एकदमै अतिरञ्जित र यो पित पत्रकारिता हो। तपाईँहरूको सिनेमाको न्युज चाहिँ हामीले एकदमै राम्रो व्यापार गरेर पनि लेखेका छौँ र एकदम चलेर पनि लेखेका छौँ। सायद त्यो पुलिङ होइन होला, यो शब्द चाहिँ म फिर्ता लिन यहाँ अनुरोध गर्दछु। यो पत्रकारिताको पित पत्रकारिता भनिन्छ होइन, उहाँले पनि विषय नजानेर भन्नु सक्नु।
हजुर, यो अनुपजीबाटै सुरु भएको वर्ड हो।
अनि मेरो चाहिँ भनाइ चाहिँ तपाईँलाई, त्यसो भए तपाईँलाई सिनेमा फ्लप हुँदा चाहिँ के कस्तो दबाब पर्दो रहेछ, कतिको पीडा हुँदो रहेछ? यो त नियमित प्रक्रिया, कुनै हिट हुन्छ कुनै फ्लप हुन्छ।
हजुर, होइन हो, त्यो त हामीलाई सुरुवाती दिनमा जब एउटा स्क्रिप्ट आउँछ र एउटा टिमले अप्रोच गर्नुहुन्छ त्यति बेला नै म पर्सनली चाहिँ कहिले पनि यो फिल्म यसरी हिट हुन्छ या यसरी फ्लप हुन्छ भनेर काम गरिएको हुँदैन।
तपाईँले हिट हुँदाखेरि हामी हिट देख्छौँ।
जहिले पनि एउटा टिमसँग आबद्ध भइसकेपछि एउटा पारिवारिक हिसाबले सबैजनाको मेहनत चाहिँ खेर नजाओस् भन्ने हिसाबले नै अगाडि बढेको भइन्छ। सो त्यो क्यारेक्टरलाई कसरी जस्टिस दिने, त्यो स्टोरी वर्ल्डलाई कसरी रियल लाइफमा ल्याउने भन्ने कुरामै फोकस हुन्छ। सो त्यही हिसाबले हेर्दाखेरि अब फ्लप भयो भनेर जब न्युज आउँछ दुःख त अवश्य पनि लाग्छ, सम्पूर्ण आफ्नो लागि र टिमको लागि नै दुःख लागिरहेको हुन्छ। तर त्यसले एउटा मोटिभेसन के पनि दिन्छ भने अबको आउने चलचित्रमा चाहिँ मैले के भिन्न गर्न सक्छु त, या मैले कसरी आफूमा काम गर्न सक्छु, अझ राम्रो स्क्रिप्ट, अझ राम्रो टिम कसरी हामीले चुज गर्ने, या स्टोरी हुँदाहुँदै पनि एउटा भइसकेको काममा पनि अझै बढी मेहनत कसरी गर्ने भन्नेमै फोकस हुन्छ होला।
मैले यसमा अलिकति जोडेँ ल। तपाईँले जुन भन्नुभयो अघि जुन कुरा भयो, अहिले बिचमा अलिकति हामी अन्त भयौँ। कुनै फिल्म हिट वा फ्लपको जस हामीले कलाकारलाई नै दिँदै गएका छौँ। किन भन्दाखेरि कलाकार भनेको चाहिँ मोटो पारिश्रमिक, मलाई सम्भवतः लाग्छ एउटा फिल्म हलमा जाँदासम्म चाहिँ सबैभन्दा बढी पारिश्रमिक लिने चाहिँ कलाकार नै हुन्छ। हाम्रो डिरेक्टरहरू पनि कलाकारभन्दा कम पारिश्रमिक लिने हुनुहुन्छ। अनि तपाईँहरूको फेस भ्यालु भएको कारणले गर्दाखेरि तपाईँहरूलाई फिल्ममा लिएको, नत्र त मिरुना मगरको जस्तो अभिनय अथवा विपिन कार्कीको जस्तो अभिनय गर्न सक्ने मान्छेहरू हरेक थिएटरमा भेटिन्छन् क्या अहिले। किनकि तपाईँहरूले नै लिनु 20 लाख, 25 लाख, 65 लाखसम्म सुन्छौँ हामीले। त्यो लिनुको कारण चाहिँ तपाईँहरूको फेस भ्यालु भएर तपाईँहरूलाई दर्शकले हेर्न आउनुहुन्छ भनेर हो नि त।
त्यो त हो।
अनि यसको हिट र फ्लपको जस तपाईँहरूले नै लिनु पर्दैन र?
होइन, त्यो त आइ नै राखेको हुन्छ, लिन्छौँ पनि, हामीले स्वीकार नगरेको भनेको होइन। तर मैले भनेको चाहिँ मेरो मात्रै नाम आइराख्दा या हामी विपिन दाई म मात्रै नाम भन्दा पनि हामीले एज अ कलाकार जुन टिममा काम गरेको हुन्छौँ श्रेय चाहिँ सबैलाई नै जानुपर्छ, सबैलाई नै जान्छ भन्ने हाम्रो बिलिफ हो। तर अब त्यो भनिराख्दा पनि जुन तपाईँले भन्नुभयो कलाकारलाई एउटा भनौँ न एकदमै उच्च स्थानमा राखेर टिमहरूले पनि त्यत्तिकै पारिश्रमिक दिएर अडियन्सले पनि त्यत्तिकै माया पाउने पनि फेरि हामी नै हुन्छौँ। त्यो हामीले नस्वीकारेको भनेको चाहिँ होइन, स्वीकार्छौँ, तर त्यो भन्दा पनि माथि गएर चाहिँ अझ टिमलाई नै पनि एफर्ट जान्छ। जस्तै अब यो यत्रो हामीले ट्रेलर हेऱ्यौँ, त्योमा त दाइ र मेरो मात्रै काम छैन नि त, बिहाइन्ड the scene यति धेरै मान्छेहरू हुनुहुन्छ, आजै पनि अघि स्टेजमा कति मान्छे हुनुहुन्थ्यो, अझ कति मिसिङ हुनुहुन्छ। सो श्रेय चाहिँ सबैलाई जान्छ भन्न खोजेको हो।
हुन्छ, मेरो पारसजीलाई एउटा क्वेसन छ। तपाईँले किन लिड रोलमै डेब्यू गर्न चाहनु भएन? तपाईँ त एउटा फेस भ्यालु बनाइसकेका मान्छे म्युजिक भिडियोमा, मलाई सम्भवतः लाग्छ, म अलिकति कन्फ्युज छु, तपाईँ बादशाहको म्युजिक भिडियोको कोरियोग्राफी पनि गर्नुभएको थियो तपाईँले, मैले जहाँसम्म सुनेको।
हजुर हजुर,
तपाईँले त्यत्रो एउटा लेभल बनाइसकेको मान्छे, तपाईँले आफूलाई मेन्टेन गर्न सक्नु भएन यो इन्डस्ट्रीमा भन्ने पनि कुरा छ। अनि तपाईँले फेरि सहायक पात्रको रूपमा फिल्ममा डेब्यू गर्दाखेरि चाहिँ अलिकति केही बिक दिन सक्नुहुन्थ्यो नि तपाईँले, होइन र?
होइन यस्तो मेरो यो डेब्यू फिल्म हो, फर्स्ट फिल्म हो। फर्स्ट फिल्म मेरो लागि यो जस्तो सेफेस्ट डेब्यू हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यो अब लिड र सेकेन्ड लिड त्यस्तो म्याटर गरेन मेरो लागि चाहिँ फर्स्ट फिल्मको लागि। स्पेसली फर्स्ट फिल्ममा चाहिँ अब यो सेकेन्ड लिड भए पनि मेरो लागि चाहिँ यो एकदमै इम्प्याक्टफुल अनि एकदमै सेफेस्ट डेब्यू हुन्छ जस्तो लागेर चाहिँ मैले यो फिल्म चुज गरेको। मलाई त्यो लिड र सेकेन्ड लिडसँग त्यस्तो म्याटर गरेन यो कुरामा।
लास्टमा एकदम रमाइलो प्रश्नसहित क्लोज गरिदिनु होला, यो होइन समापन गरौँ होला। उनको स्विटर भनेको छ होइन, झट्ट नाम सुन्दाखेरि यो चाहिँ जाडोमा हेर्ने खालको फिल्म जस्तो लाग्ने के होइन, एकदम चर्को घाम, वैशाखको घाममा जेठ लाग्ने बेलामा रिलिज गर्नुको कारण चाहिँ के हो त?
यो प्रश्नकै लागि ताली बजाउनु सबैले होइन, एकदमै यो सोधियोस् भन्ने पनि लागेको। अब यसमा अलिकति मैले फुलबुट्टा बाँध्न पाउँछु के।
कस्तो भन्दाखेरि उनको स्विटर भन्ने बित्तिकै यो एउटा सिनेमाको नाम हो, यो एउटा के भयो ए ओके, यो एउटा सिनेमाको नाम हो। अब यो सिनेमाको नाम हेर्न जाँदैमा उनको स्विटर लगाएरै जानुपर्छ भन्ने त छैन। उनको स्विटर एउटा प्रतीक हो कि एउटा मुलायमताको एउटा प्रतीक हो, एउटा सुन्दरताको एउटा प्रतीक हो। र साँच्चीकै हामीले यसो हेर्दाखेरि कुसुमे रुमाल भने जस्तो अब एउटा के रुमालको नाम पनि फिल्मको नाम हुन्छ र भन्ने प्रश्न होला। अब रुमालको नामै सायदै नेपाली रजतपटमा सबैभन्दा प्रिय नाम हो कुसुमे रुमाल। त्यस्तै उनको स्विटर यसलाई हामीले जुन हिसाबले जुन कुरुसले बनाएका छौँ, जुन एउटा ढङ्गबाट हामीले स्विटर बुन्ने कोसिस गरेका छौँ, सिनेमा अब हरेक हिसाबबाट एउटा समाजको विभिन्न रङहरू मिलेर धागोहरू बनाएर त्यो धागोलाई प्रोसेस गर्दै हामीले स्विटर बनाउने कुराहरू जो छ र त्यो हेर्दाखेरि चाहिँ अत्यन्त शीतल किसिमको स्विटर यहाँहरूले प्राप्त गर्नुहुनेछ र एउटा शीतलता यो गर्मीमा यो शीतलता प्रदान गर्ने सिनेमा बन्नेछ र उनको स्विटरको नाम एकदमै सार्थकता पाउनेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
तपाईँहरू सबैलाई यो फिल्मको शुभकामना दिँदै मैले एउटा क्वेसन सोध्न लागेँ। अघि सोध्छु भनेर थिएँ, कता कता कुराले भड्किहालेँ कि म।
हुन्छ हजुर।
यो फिल्मको यो पोस्टरमा चारवटा कलरको उन देखाइएको छ क्या, हो यसको अर्थ चाहिँ के हो बताइदिनुहोस्।
हजुर हजुर। अब यो ठ्याक्कै अर्थ मैले पनि खोज्नुपर्छ, तर कस्तो भन्दाखेरि धागो एउटै मात्र धागोबाट बनेको कुनै वस्त्र छ भने त्यो एउटै कलरको मात्र हुन्छ, तर विविध रङका धागोहरू हामीले लगाए अथवा प्रयोग गरेर बनायो भने त्यसबाट बन्ने फुलबुट्टाहरू त्यसले दिने झङ्कारहरू अझै मिठो हुन्छ भनेर हामीले प्रतीकात्मक रूपमा चारवटा धागोलाई प्रयोग गरेको।
हुन्छ, हाम्रो तर्फबाट